सेवा आयोगले पुस महिनाको 30 गते बुधबार नायब सुब्बा पदमा नयाँ भ्याकेन्सी खुलाएको छ र मैले तपाईहरुलाई यस भिडियो मार्फत छोटो समयमा सरसर्ती नायब सुब्बामा कुन कुन कार्यालय अन्तर्गत के कति सङ्ख्यामा मागियो, यसका शैक्षिक योग्यता, उमेर लगायत यससँग सम्बन्धित सम्पूर्ण जानकारीहरू लिएर आएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म सरसर्ती हेर्नुहोला र म सुरु गर्न चाहन्छु। नायब सुब्बामा विभिन्न लोकसेवाका कार्यालय अन्तर्गत मागिएका छन्। सुरुमा हामी हेरौँ बुटोल कार्यालय। त्योभन्दा अगाडि यसको तपाईँहरूले अनलाइनबाट यसभन्दा अघिल्लो सालहरूतिर जस्तै लोकसेवाको वेबसाइटमा गएर त्यहाँबाट तपाईँहरूले अनलाइनमा गएर अनलाइन मार्फत तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। अब यो लोकसेवाका विभिन्न कार्यालयहरू रहेका छन्, ती कार्यालय अन्तर्गत खुलाइएको छ। त्यो कार्यालय अन्तर्गत तपाईँहरूलाई जुन कार्यालय अन्तर्गत तपाईँहरूले फार्म भर्ने हो, अनलाइनबाट फर्म भर्दाखेरि त्यो कार्यालय अन्तर्गतकै लोकसेवाको कार्यालय अन्तर्गतकै कार्यालय चुज गर्नुपर्ने हुन्छ र परीक्षा केन्द्रहरू पनि ती कार्यालय मातहत गरिन्छ र पछि तपाईँहरूको सिफारिस पनि ती कार्यालय अन्तर्गत नै, ती कार्यालय मातहतका कार्यालयमै सिफारिस हुने हो। अब धनकुटा कार्यालयमा अब विभिन्न यो सेवा समूह अन्तर्गत मागिन्छ, जस्तै न्याय, प्रशासन, राजस्व, लेखा भनेर मागिन्छ, परराष्ट्र पनि मागिन्छ। अब जस्तै यो धनकुटा कार्यालय अन्तर्गत अब खुल्लामा होल टोटलमा न्याय, प्रशासन, त्यसमा सामान्य प्रशासन, लेखा सबै गरेर 12 जना छ, महिलामा 3 जना, आदिवासी जनजाति 3 जना, त्यसै गरी मधेसी 1, दलित 1, अपाङ्ग 1 गरेर यसरी मागिएको छ। त्यसै गरी जलेश्वर कार्यालय अन्तर्गत खुल्लामा न्याय, सामान्य प्रशासन, त्यसै गरी लेखा, राजस्व गरेर 17 जना छ। त्यसै गरी महिलातर्फ 8 जना लगायत यो आदिवासी जनजाति 5 जना, मधेसी 4, दलित 2, अपाङ्ग 2 भनेर मागिएको छ। त्यसै गरी लोकसेवाको काठमाडौँ कार्यालय अन्तर्गत खुल्लामा यो न्याय, त्यसै गरी परराष्ट्र, लेखा परीक्षण, सङ्घीय संसद सेवा गरेर जम्मा जम्मी सबै गरेर 26 जना छ खुल्लामा। त्यसै गरी महिलातर्फ पनि न्याय, कानुन, परराष्ट्र, लेखा परीक्षण, सङ्घीय संसद सबै सेवा समूह गरेर 9 जना छ। आदिवासी जनजाति 7 जना छ सबै सेवा समूहमा। त्यसरी मधेसी 5 जना, दलित 2 जना, अपाङ्ग 2 जना मागेको छ। त्यसै गरी अब यो कार्यालय काठमाडौँ कार्यालय अन्तर्गत यो राष्ट्रिय मानव अधिकार सेवा भनिन्छ। राष्ट्रिय मानव अधिकार आयोगमा तपाईँहरूले जागिर खाने हो। यो राष्ट्रिय मानव अधिकार सेवामा चाहिँ नायब सुब्बालाई सहायक प्रथम श्रेणी भनेर नाम दिएको छ। यो सहायक प्रथम श्रेणी नायब सुब्बामा यसमा चाहिँ लेखापाल मात्रै मागिएको छ। राष्ट्रिय मानव अधिकार सेवामा लेखापाल खुल्लामा 2 जना, महिलामा 1 जना गरेर 3 जना लेखापाल मागिएको छ। त्यसरी पोखरा कार्यालय अन्तर्गत यो न्याय, प्रशासन गरेर यो र लेखा न्याय गरेर चाहिँ प्रशासन गरेर टोटल 9 जना छ। त्यसरी महिलामा 4 जना छ, आदिवासी जनजाति 2 जना, मधेसी 3 जना, दलित 1 जना, पिछडिएको क्षेत्र 1 जना छ। बुटोल कार्यालय अन्तर्गत चाहिँ खुल्लामा न्याय, सामान्य प्रशासन र राजस्व गरेर 6 जना छ खुल्लामा, महिला 3 जना, आदिवासी जनजाति 3 जना, मधेसी 2 जना, अपाङ्ग 1 जना छ। त्यसरी लोकसेवाको सुर्खेत कार्यालय अन्तर्गत खुल्लामा न्याय, सामान्य प्रशासन, लेखा, राजस्व गरेर 7 जना छ, महिला 3 जना, आदिवासी जनजाति 1 जना छ। त्यसै गरी दलित 1 जना, पछि भनेको पिछडिएको क्षेत्र 1 जना छ। लोकसेवा दिपायल कार्यालय अन्तर्गत यो न्याय, त्यसै गरी लेखा, राजस्व गरेर होल टोटलमा 8 जना छ। त्यसै गरी महिलामा 2 जना छ, आदिवासी जनजाति 1 जना र मधेसी 3 जना छ यो दिपायल अन्तर्गत। र कुन कुन कार्यालय अन्तर्गत के कति सङ्ख्यामा छ भनेर चाहिँ मैले तपाईँलाई जानकारी गराएँ। अब यसपछिका अन्य जानकारीतर्फ लागौँ। र अब यहाँनिर परीक्षा केन्द्र चाहिँ मैले अहिले पनि तपाईँलाई भनेको थिएँ। अब यो प्रथम र द्वितीय चरणका केन्द्रीय कार्यालय बाहेक आयोगका सबै कार्यालय भनेको जस्तै यो फेरि केन्द्रीय कार्यालय बाहेक भनेपछि तपाईँले काठमाडौँमा नआउने हो कि भनेर पनि बुझ्नु होला। काठमाडौँ पनि छ, किनभने अहिले माथि मैले तपाईँलाई देखाएँ काठमाडौँमै पनि केन्द्रीय कार्यालय भए पनि अर्को छुट्टै काठमाडौँको चाहिँ कार्यालय पनि छ। त्यो कार्यालय अन्तर्गत काठमाडौँ उपत्यकामा नि हुन्छ। त्यसै गरी साथसाथै जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र सिराहा जिल्लाको लान र पर्सा जिल्लाको वीरगञ्जमा तथा लोकसेवा आयोग सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र डोल्पा र हुम्ला जिल्लाको सदरमुकाममा समेत कायम गरी परीक्षा सञ्चालन गरिनेछ। यी माथिका यी कार्यालयहरू अन्तर्गत नै तपाईँहरूको चाहिँ परीक्षा ठाउँ ठाउँमा परीक्षा हुन्छ। र अझै यहाँ पनि अरू पनि प्रश्न खुलाइएको छ, मैले अहिले तपाईँलाई जानकारी गराएँ। अब राष्ट्रिय मानव अधिकार सेवामा फारम भर्नेको चाहिँ अब लोकसेवा काठमाडौँ कार्यालयले तोके बमोजिम हुनेछ भनेर भनिएको छ। दस्तुर चाहिँ खुल्लामा 700, समावेशीमा पनि फारम भर्नुहुन्छ भने एउटा समावेशीको प्रत्येक समावेशीको लागि 200 रुपियाँ थप दस्तुर लागु। दरखास्त दिने अन्तिम मिति सिङ्गल दस्तुरमा माघ 20 गतेसम्म, दोब्बरमा त्यसको भोलिपल्ट माघ 21 देखि 27 गतेसम्म दोब्बर दस्तुरमा नै बुझाउन सक्नुहुनेछ।
अब यसको चाहिँ अब पहिला पहिला परीक्षा, लिखित परीक्षा कार्यक्रमहरू जस्तै सुरुका परीक्षा, त्यसै गरी लिखित परीक्षा सबै तोकिन्थ्यो। योचोटि चाहिँ अब यो चुनावको कारणले, निर्वाचनको कारणले पनि यो नतोकिएको हुनसक्छ। यहाँनिर चाहिँ के भनिएको छ भने निजामती सेवाका प्रथम र द्वितीय चरण भनेको अब राष्ट्रिय मानव अधिकार सेवा बाहेक यो अरूलाई निजामती सेवा भनिएको हो, जुन चाहिँ प्रथम र द्वितीय चरण भनिन्छ। प्रथम चरणमा अब जीके आइक्यू भयो, द्वितीय चरणमा चाहिँ लिखित पत्र हुन्थ्यो दुईवटा ती, र त्यसै गरी एवं राष्ट्रिय मानव अधिकार सेवातर्फ लिखित परीक्षा, राष्ट्रिय मानव अधिकारमा चाहिँ सिधै लिखित परीक्षा, सुरुको त्यो जीके आइक्यू नहुने सिधै लिखित परीक्षा भन्नु खोजेको हो। जे होस् अहिले यो खुलाइएको नायब सुब्बाको भ्याकेन्सीको चाहिँ लिखित परीक्षा अथवा यो सुरुको परीक्षा कहिले हुन्छ भनेर तोकिएन, यो चाहिँ पछि प्रकाशन गरिनेछ भनेर भनिएको छ, पछि नै तोकिनेछ भनेर भनिएको छ। उमेरको कुरा गर्नु पर्दाखेरि सिङ्गल दस्तुरमा दरखास्त दिने अन्तिम मिति भनेको माघ 20 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको यो पुरुषको हकमा र महिला तथा अपाङ्गता भएका उम्मेदवारको हकमा 40 वर्ष ननागुन्जेल फारम भर्न पाउनुहुनेछ भनेर चाहिँ यहाँ भनिएको छ। तपाईँहरूले अब कुनै पिडिएफ फर्मेट, कुनै जेपिजी फर्मेटमा डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ। अब यसको योग्यताको कुरा गर्नु पर्दाखेरि अब यो न्याय सेवा, न्याय कानुन र सरकारी वकिल समूहको लागि जुनसुकै विषयमा +2 पासले फारम भर्न पाउनुहुन्छ। परराष्ट्र सेवाको लागि पनि जुनसुकै विषयमा +2 पासले फारम भर्न पाउनुहुनेछ, यहाँ त्यही भनिएको छ आवश्यक न्यूनतम योग्यतामा। त्यसै गरी अर्को यो सामान्य प्रशासन समूहमा नि जुनसुकै विषयमा +2 पासले फारम भर्न पाउनुहुनेछ। अब लेखा समूहको लागि भने चाहिँ तपाईँहरूले +2 चाहिँ +2 नै हो नायब सुब्बाको लागि। तर यहाँ चाहिँ के भनेको छ भने व्यवस्थापन, वाणिज्य शास्त्र, व्यवस्थापन त्यसै गरी वाणिज्य शास्त्रमा +2 पास गरेको हुनु पर्यो। त्यो छैन, व्यवस्थापन अथवा वाणिज्य शास्त्र संकाय तपाईँहरूको छैन भने अर्थशास्त्र, गणित, तथ्याङ्क शास्त्र वा जनप्रशासनमध्ये कुनै एउटा मूल विषय लिएर चाहिँ +2 पास गरेको हुनु पर्यो भनेर भनिएको छ। राजस्व समूहको लागि पनि ठ्याक्कै यो लेखाको जस्तै नै छ, अलिकति थोरै यहाँनिर चाहिँ व्यवस्थापन, वाणिज्य शास्त्र वा कानुनमा भनेर भनिएको छ। त्यो संकायमा, त्यो संकाय छैन भने चाहिँ अर्थशास्त्र, जनप्रशासन, गणित वा तथ्याङ्क शास्त्रमध्ये कुनै एउटा मूल विषय लिएर चाहिँ +2 पास गरेको हुनु पर्यो भनेर भनिएको छ। अब लेखा परीक्षण सेवाको लागि चाहिँ व्यवस्थापन, व्यापार प्रशासन वा वाणिज्य शास्त्र विषय लिई +2 पास गरेको भनेर भनिएको छ। त्यसरी सङ्घीय संसद सेवाको लागि पनि जुनसुकै विषयमा +2 पास हुनुहुन्छ भने फारम भर्न पाउनुहुनेछ। त्यसै राष्ट्रिय मानव अधिकार सेवातर्फ लेखापाल मागिएको थियो। लेखापालको लागि चाहिँ ठ्याक्कै यो माथिको लेखा समूह, राजस्व समूह जस्तै व्यवस्थापन वाणिज्य शास्त्रमा प्रमाणपत्र त उत्तीर्ण वा त्यो छैन, त्यो संकाय छैन भने अर्थशास्त्र, गणित, तथ्याङ्क शास्त्र वा जनप्रशासनमध्ये कुनै एक मूल विषय लिएर चाहिँ +2 पास गरेको भनेर भनिएको छ। अब यो 2078 पुस 7 भन्दा अघि जारी माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा एसएलसी प्रमाणपत्रको हकमा कक्षा 11 र 12 को प्रत्येक विषयहरू, प्रत्येक भनेको प्र्याक्टिकल र थ्योरी, सैद्धान्तिक र प्रयोगात्मकमा न्यूनतम D+ र CGPA 1.6 रहेको शैक्षिक योग्यतालाई मान्य दिइनेछ भनेर भनिएको छ। यो पनि तपाईँहरूले हेर्नुहोला आफ्नो सर्टिफिकेटमा के छ कसो छ भनेर। अब यसबाहेक अरू धेरै कुराहरू गरिएको छैन। मैले यसको पाठ्यक्रमको भिडियो यसभन्दा अगाडि नै अपलोड गरिसकेको छु। त्यो पाठ्यक्रमको भिडियो अहिले हेरिरहनु भएको भिडियोको तल डिस्क्रिप्सनमा म लिङ्क राखिदिन्छु। तपाईँहरूले त्यो लिङ्कमा गएर त्यो भिडियोलाई क्लिक गरेर पनि त्यहाँबाट चाहिँ पाठ्यक्रमको भिडियो हेर्नुहोला। र युट्युब च्यानलभित्र यसभन्दा अगाडि नै अन्य विभिन्न महत्त्वपूर्ण जानकारीमा भिडियोहरू अपलोड भइसकेका छन्। ती भिडियोहरू पनि GK IQ Loksewa plus YouTube च्यानलभित्र गएर तपाईँहरूले हेर्नुहोला। र च्यानललाई सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर ALL all नोटिफिकेसनमा पनि क्लिक गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।